जसरी रवि लामिछानेको त्यसलाई जेलमा राख्नुपर्छ भन्ने लयरहरू जसरी सुरक्षित भएनन्, अर्को दिन त रवि लामिछानेको पक्षमा बस्नु गर्ने लयर पनि त सुरक्षित भएन नि त।
भएनन्,
ए यो त हो नि त, के अरे रवि लामिछानेको लाई पक्ष लिने भनेर रवि लामिछानेको विपक्षीका व्यक्तिहरूले पनि त, जाहेर हलका कुनै मान्छेहरूले पनि त त्यसलाई एट्याक गर्ने हो कि? यो अवस्था भयो भने त लयर त जानै भएन नि त।
त्यस्तो अपराधिक काम गर्न सक्छन्।
बुढी मऱ्यो भनेर नडराउनु, काल पस्यो भने आज जिल्ला अदालतमा यस्तो विग्रह हुँदाखेरि हामी हलुङ्गोमा जान्छौँ, भोलि पोलिटिकल पार्टीका नेताहरू भाषण गर्न जाला, त्यहाँ यस्तो किसिमको घटना घट्ला, भोलि मान्छे भागा भाग पर्ने अवस्था आउँछ।
काल पल्क्यो। ओके, त्यहीँ यस्तै होला।
तपाईँ हामी बुद्धिजीवी सरकार सबै पछि आएर यो अराजकता, यो घटनाक्रमलाई अगाडि बढ्न दिनु हुँदैन भनेर हामी सचेत हुनु परेको छ। मलाई बोल्न डर लागिसक्यो, भोलि अर्को पक्ष पनि त होला नि।
मलाई बोल्न डर लाग्यो, मलाई कर नगर्नुहोस् भनिरहनु भएको
छ हामी जनताहरू पनि एकदमै उत्तेजित हुनु हुँदैन र त्यसमा पनि पत्रकार, कानुनी व्यवसायी चाहिँ विभिन्न किसिमका विज्ञहरूलाई यसरी चाहिँ आफ्नो दृष्टिकोण, आफ्नो धर्म, आफ्नो चाहिँ पेसा अनुसार काम गरेको कुरालाई पनि आक्रोशित गर्ने, आक्रमण गर्ने, गलत गर्ने भनेर असुरक्षाको वातावरण बनाइदियो भने मैले कानुनको व्याख्या गर्दा त्यो व्याख्याको विश्लेषणबाट उहाँलाई बढी फाइदा पुगेको हुन्छ होला।
होइन, पुग्यो भनौँ। हो हो,
त्यति हुँदा त अब मलाई रवि लामिछानेको पक्ष भन्ने भयो, भोलि रवि लामिछानेको विपक्षी मान्छेहरूले त मलाई पनि एट्याक गर्ने भयो होला नि त। राजनीति यो भनेको दुर्घटना हो, भोलि यो यही घटनाक्रम बढ्दै गएपछि भोलि बङ्गलादेश र चाहिँ पाकिस्तान जस्तो चाहिँ विद्रोह जाने कुरा हो।
अफगानिस्तान हुनसक्छ।
त्यसैले अब राजनीतिक रूपबाट सबै पार्टी एक ठाउँमा आउँ, देशको यो देशको तर अहिले चाहिँ राजनीतिले पनि यसलाई कहीँ न कहीँ घुमाएको छ। कति जनताहरू चाहिँ आक्रोशित पनि छन्, कति जनताहरू बायसनेस भएर चाहिँ कानुन र चाहिँ नियम र सुरक्षालाई पनि हातमा लिएर हामीले जे गरे पनि हुन्छ, यहाँ केही हुँदैन भन्ने पनि मनोभावना यसो गरेका छन्। त्यसैले यसको छानबिन हुनुपर्छ, निष्पक्ष छानबिन हुनुपर्छ, दोषीलाई छोड्नु हुँदैन। तर भोलिलाई एउटा के पनि शिक्षा दिनु जरुरी छ भने हामी आक्रोशित नभई सडकमा बसेको हुँदाखेरि हामी संयम भएर आफ्नो दृष्टिकोण राखौँ, आफ्नो धारणा राखौँ। तर आक्रोशित भएर कानुनलाई हात लिने कुरामा यदि आफूले कसरी नगरोस्, यदि कसैले गरेर छोडिदियो वरिपरि बस्ने मान्छे छेक्ने पनि त्यो पनि संस्कार देख्नु भयो।
छेकौँ छेकौँ, ओके,
त्यहाँ म के देख्छु भने त्यत्रो घटना हुँदा कोही पनि मान्छे छेक्न गएका छैन, एकजना दुईजना मान्छेले जति गरिदिए त्यसले गर्दा पनि उनी बच्न सक्नु, यदि त्यो पनि उनी दुईटाले नगरिदिए भए त उनको ज्यान जान्थ्यो।
देखेन देखेन। होइन, त्यही पनि
यो खतरनाक भयो।
डाक्टर साहब, हामीले त्यो
यो चाहिँ म चाहिँ घोर भर्सना गर्छु, म पूर्ण रूपबाट चाहिँ दिनेश त्रिपाठीको पक्षमा छु। यही केही दिन अगाडि हामी त्यो उसमा प्राइम टिभीमा पनि सँगसँगै हामी बहस गरेका थियौँ, कुरा गर्थ्यौँ, हामी छलफल गऱ्यौँ, हामी विवाद पनि गऱ्यौँ, तर चिया खाएर हामी हातले भनेर मैले उहाँलाई मेरै मोटरमा राखेर उहाँलाई घर छोडेर आएको मान्छे हो।
सँगै तपाईँले डिबेट गर्नुभएको थियो, पक्ष विपक्ष सबै देखिन्थ्यो। हेर्नुहोस् हेर्नुहोस् त,
त्यो हो नि त हाम्रो त्यो संस्कार हो।
हो
मेरो साथी मैले नै छोडेको थिएँ, जबकि उहाँले त्यो यही जुन बहस त्यहाँ जिल्ला अदालतमा गर्नुभएको थियो त्यही बहस त्यहाँ गर्नुभयो। हामीले स्वीकार, मैले खण्डन गरेँ, सम्मानपूर्वक खण्डन गरेँ, मेरो कुरा पनि सम्मानपूर्वक उहाँले मान्नु भएन।
गर्नुभयो।
त्यही हो नि संस्कार, हामी लयरले गर्ने त्यो हो। भोलि कुनै दिन यस्तो दिन आउँछ जहाँ भोलि सहकारी पीडितको तर्फबाट मैले बहस गरिरहेको छु, कुनै ठाउँमा मैले प्रतिवादीको पक्षमा चाहिँ म चाहिँ समर्थन दिन्छु र वादी पक्षमा जान्न। म पनि पब्लिक रूपमा ठिक या बेठिक भनेर विश्लेषण गर्छु। मैले विश्लेषण गरेको कुरामा कुनै कुरा ठिक लाग्यो भने वाह वाह पनि भन्ने, मेरो गरेको निष्पक्ष विश्लेषणमा चित्त बुझेन भने यो खाते हो भनेर धम्क्याउने या त्यहाँ आक्रमण गर्ने जुन प्रवृत्ति छ, यसले हाम्रो सामाजिक सद्भाव, सामाजिक चाहिँ यो एकता जुन छ त्यसलाई खलल पर्ने अवस्था छ। यसले राष्ट्रिय र चाहिँ देशको एउटा चाहिँ शान्ति सुरक्षामा पनि ठुलो चुनौती दिएको छ। यस किसिमको घटनाक्रमले त भोलि मान्छेहरूलाई सडकमा हिँड्न पनि डरको अवस्था आयो। त्यसैले दिनेश त्रिपाठीजीलाई रवि लामिछानेजीको बहसको क्रममा आएको हुनाले यदि उहाँको पार्टीले त एउटा चाहिँ वक्तव्य निकालेको छ, त्यति मात्रै पुग्दैन, उहाँले यसलाई चाहिँ एउटा स्वतन्त्रताप्रतिको चाहिँ हनन हो, आक्रमण हो भनेर उहाँले अझै यसलाई उहाँहरूले पनि उहाँको पार्टीले पनि छानबिन गर्नु जरुरी छ। यो सानोतिनो कुरा होइन। यो चाहिँ यो सहकारी चाहिँ मुद्दामा योमा चाहिँ मैले चाहिँ वादी या को पक्षबाट भनौँ या पीडितको पक्षमा पनि बहस गरेको छु। यो हाम्रो धर्म हो।
सरले अस्ति मसँगको कुरामा भन्नुभएको थियो कि यो मुद्दामा म अहिले तत्काल बहस नगरे पनि कहीँ न कहीँ कुनै न कुनै चरणमा म गर्न सक्छु, त्यो अवस्था आउन सक्छ भन्नुभएको थियो। तर अघि भर्खरै भन्नुभयो म डराएँ।
डरायो नि त, डराउनु भयो। म त अब यस्तो कुनै पनि मुद्दामा डराएको, म भनेको मात्रै म गान्धीपट्टि डराएँ भने हामी जस्ता जो हामी जो यति भन्दै गर्दा अझै भन्नुहुन्छ नि त, म त एउटा चाहिँ यहाँ त कतिपय लयरहरू कतिपय विज्ञहरूको पनि एउटा समूहमा लागेर समूहको रूपमा नै हिँड्छन्।
लयरहरू सबै भनौँ न, समूह छ छ छ
म त त्यो समूह पनि गरेँ, म एउटा
स्वतन्त्र रूपमा हो।
एउटा चाहिँ प्रजातन्त्रमा विश्वास गर्ने एउटा पार्टीसँग आबद्ध होला मेरो मनले, तर म कुनै ग्रुपमा हिँडेको छैन।
छैन,
मलाई आज सुरक्षा त मैले आज एकदम खुल्ला रूपबाट हिँडेको छु। मैले प्रहरीले पनि भनेको छैन कहीँ मलाई कोही एट्याक गरिदिने हो कि पनि डर भएन भनेको। जब छ नि त कोही मैले गरेको चाहिँ विश्लेषणमा चाहिँ चित्त नबुझेर आक्रोशित पनि त होला नि।
त्यहाँसम्म पुग्यो है सर अवस्था, हेर्नुहोस् त।
एउटा चाहिँ विश्लेषण गर्दा समर्थन खुसी पनि हुने, एउटा आक्रोशित हुने पनि भयो नि त। त्यो बढी खुसी भएको पनि म राम्रो ठानिनँ।
भनेपछि अब बोल्नै नहुने भन्ने स्थिति आयो डाक्टर साहब।
अनि त्यो त बोल्नै नहुने कुरा त होइन। एउटा कुरा निश्चित के हो भने बोलेन म मास, अब कुनै पनि ठाउँमा धेरै मास भएको ठाउँमा म देखिन पनि चाहँदैन, बोल्ने त कुरै भएन, किनभने कसरी चाहिँ राखिन्छ। हामी चाहिँ मास धेरै 1200 200 400 मान्छे जम्मा भएर केही कुरा भएको छ भने त्यो मासमा चाहिँ म अलिकति टाढै बस्न चाहिँ यो घटनाक्रमले मलाई देखायो, मान्छे कसरी त्यो देखिरहेको होला नि, कोहीले प्याक्क भन्नेला। त्यो भनेको चाहिँ ल एन्ड अर्डरमा भएको अविश्वास हो।
ओके, अब यो यही केसलाई लिएर डाक्टर दिनेश त्रिपाठीले एक खालको उजुरी दिइसक्नु भएको छ। अब सम्बन्धित निकायले, प्रहरी प्रशासनले त्यसमा इन्भेस्टिगेसन गर्ला, आफ्नो कारवाही अगाडि बढाउला। उहाँले आफ्नो उजुरी दिँदै गर्दाखेरि उहाँले अदालतमाथि पनि कहीँ न कहीँ एक खालको गुनासो गर्नुभयो कि एउटा वरिष्ठ वकिल आफ्नै आँगन अगाडि कुटिँदै गर्दाखेरि त्यहाँभित्र भएका न्यायमूर्तिहरूले पनि केही न केही बोल्नु पर्थ्यो कि भनेर कतै गुनासो उहाँले गरेको देखिन्छ सर, यसलाई कसरी लिने हामीले?
अब त्यो एकदमै त्यो पनि उहाँको जुन भन्नुभयो त्यो कुरा चाहिँ अस्वाभाविक होइन, तर मैले निष्पक्ष भएर बोल्नु पर्दाखेरि त्यो हदमा चाहिँ किन 4 बजेपछि अदालत सिद्धिसकेको अवस्था हो, अदालत बन्द भएको, अदालत इजलासभित्र, अदालतको परिसर वा इजलासभित्र पनि होइन, बाहिर आएको सम्बन्धमा गर्दाखेरि अब अदालतले कति बोल्न मिल्ला नमिल्ने भन्ने कुरा आफ्नो ठाउँमा छ।
हजुर, हो हो, त्यो घटना भएपछि आदेश आएको छ होइन?
त्यो त किन अदालतको तर सन्दर्भ चाहिँ त्यही बहसकै सन्दर्भमा भएको हो, तर सन्दर्भ त्यही भए पनि त्यो अदालतको परिसर बाहिर परिसर क्लोज भएको, न्यायाधीशहरू हिँडिसकेको या नहेरेको होला, तर त्यो परिसरभित्र पनि होइन, अदालतको परिसर बाहिर भइसकेपछि यो सार्वजनिक विषय भएको हुनाले त्यति हदसम्म चाहिँ भएको होइन छैन।
त्यही बहसकै सन्दर्भ हो, अदालत क्लोज भइसके अवस्था पनि होइन।
तर उहाँले जुन जाहेरी दिनुभएको छ अहिले कि उहाँको ज्यान मार्ने उद्योग जुन गरेको छ त्यो गरेको ठिकै छ, त्यो जाहेरीमा एकदम निष्पक्ष भएर, फेरि म निष्पक्ष भन्छु है शब्द, निष्पक्ष भएर र चाहिँ निर्दोष नपरोस् दोषी नछुट्ने हिसाबले सिसी क्यामेरा छन् सबै छिन्, त्यसले गर्दा।
हजुर, ओके, त्यहाँ त सबै भिडियोहरू पत्रकारले खिचेका पनि छन्, त्यही लगाइएका सिसी क्यामेराहरूले पनि।
र त्यो फेरि म यति भन्दै गर्दाखेरि दिनेश त्रिपाठीजी मेरो सहकर्मी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, हामीले विभिन्न ठाउँमा कतिपय मुद्दामा बहस गर्छौँ, बहस गर्दाखेरि पक्ष विपक्ष हुन्छौँ, बहस सिद्धिएपछि तल आएर सँगै चिया खान्छौँ।
हजुर, ओके।
उहाँ एउटा चाहिँ अग्रगामी एउटा कदम राख्ने एउटा चाहिँ जुझारु मान्छे हो, तर उहाँप्रति जुन घटना है यो चाहिँ खेदपूर्ण, यो त धेरै नै एउटा चाहिँ सामान्य दिमाग भएको मान्छेले सोच्न नसक्ने हो। उहाँलाई यो मार्न सक्ने अवस्था पनि पुर्याएको थियो। उहाँले केही अपराध गरेको होइन, उहाँले संविधान त एउटा कानुन व्यवसायको धर्म र कर्तव्य निर्वाह गर्दाखेरि आफ्नो पक्षको लागि अदालतमा बहस गरेकै कारणले र आफ्नो पक्षको तथ्य प्रस्तुत गरेर आफ्नो पक्षलाई न्याय दिलाउनुको लागि बहस गरेर पैरवी गरेर अदालत परिसर बाहिर आउँदा आउँदै एकान्त जुन पक्षको विपक्षमा भएका व्यक्ति भनौँ या कोही व्यक्ति चाहिँ भिजिलेन्टै भनौँ या कुनै व्यक्तिले आएर जुन हिसाबले चाहिँ उहाँलाई चाहिँ सङ्गीन किसिमबाट जुन आक्रमण गर्यो त्यसको म घोर भर्सना गर्दछु। र यस्तो चिजले चाहिँ शान्ति सुरक्षामा पनि ठुलो प्रश्नवाचक चिन्ह खडा भयो। साथसाथै यहाँ त्यही त्यत्रो बेलासम्म चाहिँ खिचातानी हुँदा पनि प्रहरी मुख दर्शन भएर बसेका छन्, किन प्रहरीले त्यो समयमा हस्तक्षेप गरेन, त्यो पनि प्रश्नवाचक चित्र छ। र आज त्यो घटनाक्रमले म आफै पनि डराएको छु,
अधिवक्ताज्यू, यहाँले पनि गम्भीर कुरा गर्नुभयो कि म आफै पनि स्वयं डराइरहेको छु भन्नुभएको छ। रवि लामिछानेकै केसमा यहाँसँग हामीले दर्जन बढी संवाद गऱ्यौँ, अन्तर्वार्ता गऱ्यौँ, बहस गऱ्यौँ, जुन बहसले रवि लामिछानेलाई र उहाँको पक्षमा वकालत गर्ने अधिवक्ताहरूलाई समेत कहीँ न कहीँ रूपमा एक खालको त्यसले सपोर्टै गर्यो भन्ने देखिन्छ।
डराउनु परेन त।
तर आज यहाँ जस्तो अधिवक्ता पनि डराइरहनु भएको, यसले खास के सन्देश दियो सर यो घटनाले?
यसले दुईटा देशमा बिस्तारै बिस्तारै अराजकता बढ्दैछ, मान्छेहरू एकदमै आक्रोशित अवस्थामा मनस्थितिमा छन्। साथसाथै राजनीतिको नाममा जे गरे पनि गर्न पायो चाहिँ छुट छ भन्ने जुन मानसिकता छ यो धेरै खराब चिज हो। म तपाईँको यो मिडिया मार्फत सबै सर्वसाधारण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न के चाहन्छु भने आफ्नो धारणा राख्नुहोस्, पक्ष विपक्ष हुनुहोस्, तर यो चाहिँ यस्तो आक्रामक शैलीमा आउनु हुँदैन। आज एउटा घटनामा कोही ग्रुप आएर एउटा आक्रामक शैलीमा आउला, अर्को ठाउँमा अर्को ग्रुप आउँछ, यसले देशलाई भलो गर्दैन। आज यसले गर्दा न राजनीतिक पार्टीका नेतालाई भलो गर्छ, न तपाईँ हामीलाई भलो गर्छ, न त्यही सार्वजनिक व्यक्ति जसले चाहिँ उत्तेजित भएर त्यो घटना गरे, उनी पनि त अब टिभीले खिचेकै होला। ती उत्तेजित भएर आउने व्यक्तिले गलत काम गरेर त्यस्ता एउटा निर्दोष व्यक्ति जसले एउटा चाहिँ रुल अफ लको लागि लडेका चाहिँ हाम्रा चाहिँ दिनेश त्रिपाठी जो ह्युमन राइटको लागि लड्ने एक्लो रूपबाट लड्ने व्यक्तिलाई उनले कसैको पक्षपात गरेका होइन, कसैको विभेद गरेका होइन, उनले आफ्नो संवैधानिक अधिकार, किनभने प्रत्येक पक्षको प्रतिनिधित्व गर्ने दायित्व र अधिकार हो वकिलको।
उहाँलाई एउटा आरोप के लगाएका थिए भने यो त सरकारी पक्षको वकिल भएर रवि लामिछानेलाई जेल हाल भनेर आयो, उहाँलाई कास्कीमा वकालत गर्दै गर्दाखेरि उहाँलाई आरोप लागेको थियो। तर तिनै दिनेश त्रिपाठी हुन् जो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दा उनका विरुद्ध मुद्दा हालेर उनलाई कुर्सीबाट हटाउने यिनै अधिवक्ता हुन्। र त्यसै गरी अस्ति भर्खर मात्रै कोशी प्रदेशका कानुन मन्त्री मानव तस्कर जस्तो गम्भीर आरोप लाग्दा सरकारले मुद्दा चलाएन, तर यिनै दिनेश त्रिपाठीले सर्वोच्चमा रिट हालेका थिए। आज उनलाई सहकारी पीडितको पक्षमा वकालत गर्यो र सरकारको पक्षबाट आएर वकालत गर्यो भन्दैमा धन्नै ज्यानै मार्ने देखियो।
यो दुईटा चिजलाई यस्तो अहिले उठाएको प्रश्नलाई दुईटा तरिकाबाट हेर्नु पर्यो।
हजुर,
एउटा तरिका के भने दिनेश त्रिपाठीजीले निष्पक्ष रूपबाट एउटा चाहिँ वादीको तर्फबाट बहस गर्नुभयो।
हो
वादी भनेको जाहेरवालाको तर्फबाट हो, वादी नेपाल सरकार हो।
हो हो,
कुनै मुद्दा गर्दाखेरि नेपाल सरकारकोले मुद्दा चलाउँदाखेरि फौजदारी मुद्दा र 3 वर्षभन्दा बढी कैदको सजाय हुने कुनै पनि अभियोगमा मुद्दा हालेपछि कुनै यो मुद्दा मात्रै होइन, सबै मुद्दामा चाहिँ सरकारले चाहिँ के भने वादी अभियुक्तलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्नुपर्छ भनेर दाबी लिइन्छ।
सरकारवादी हो,
र प्रतिवादी जहिले पनि त्यो मुद्दा अभियोग 3 वर्षभन्दा बढी कैदको सजाय हुने मुद्दाको अभियोग लागेको प्रतिवादीले होइन म निर्दोष छु, मैले चाहिँ सफाइ पाउनु, मलाई थुनामा राख्नु हुँदैन, मुद्दाको चाहिँ पूर्वपक्ष गर्दा तारिखमा राखेर चाहिँ पूर्वपक्ष गरी पाऊँ भनेर भन्छन्।
त्यो स्वाभाविक प्रक्रिया हो सर, होइन?
दुवै यो त स्वभाव, यो त कानुनी हैसियतै यो। अनि दुइटैको कुरा सुनेर अदालतले चाहिँ के गर्छ भने फैसला गर्छ।
हजुर, फैसला गर्ने हो, आदेश गर्ने हो,
र कोही अभियोगलाई चाहिँ यसलाई चाहिँ सफाइ गरेको यसलाई चाहिँ धरतीमा राख्नु हुँदैन, धरतीमा राख्नुपर्छ, साधारण तारिखमा राख्नुपर्छ भनेर बहस गर्दाखेरि होइन, एउटा अपराधीलाई डिफेन्ड गर्यो भनेर त्यो लयरलाई पनि गाली गर्ने, किनभने त्यो जेलै जानुपर्ने मान्छेलाई चाहिँ सफाइ चाहिँ तारिखमा राख्यो भने बोल्नु पनि गलत हो भन्ने। अर्को चाहिँ के अरे सरकारी पक्षको या जाहेरवाला पक्षको मान्छेले थुनामा राख्नुपर्छ भनेकोलाई चाहिँ त्यो पनि गलत हो, त्यसले चाहिँ निर्दोष व्यक्तिलाई थुन खोज्यो, त्यसैले यसलाई पनि कारवाही गर्नुपर्छ। यस्ता किसिमका भाष्य राखेर यदि हामी जान्छौँ भने हामी पुग्ने कहाँ? रवि चाहिँ हाम्रो होइन।
एउटा व्यक्ति विशेषको घटना रहेन।
र भोलि पनि तपाईँलाई मिडिया पनि डर छ नि त, भोलि तपाईँको चित्र तपाईँको क्यामेरा हान्नु सक्दैन, एट्याक हुने सक्छ।
होइन, हामीमाथि पनि कतिपय ठाउँमा अट्याक भयो हो।
त्यसै यो अराजक स्थिति जानलाई गम्भीर भएर राजनीतिक रूपबाट एउटा चाहिँ यो चाहिँ बाट पनि सबै पार्टी जुट भएर यसलाई कसरी सम्बन्ध, यो अल्टिमेटली यो जान्छ राजनीतिक स्थिरताको कुरा। म सबै पोलिटिकल पार्टीलाई यो घटनाक्रमलाई लिएर सानो रूपबाट नलिनुहोस्, सबै राजनीतिक पार्टी र स्वतन्त्र पार्टीले पनि यो कुरा चाहिँ
होइन, यो देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसले विज्ञप्ति निकालिसक्यो सर, कडाका साथ यसको प्रतिवादै गरेर देखिन्छ,
विज्ञप्ति निकाल्ने मात्रै पुग्दैन। विज्ञप्ति यो अब यो विज्ञप्ति निकाले धन्यवाद, र स्वतन्त्र पार्टीले पनि विज्ञप्ति निकाले, उनले त अझै उनीकै मुद्दाको सन्दर्भमा भएको हुनाले उनले अझै बढो अनुसन्धान गर्दैन, एक कदम अझै अगाडि जानुपर्छ, उनले छानबिन पनि गर्नु प्रयास गर्नुपर्छ, यसलाई दुधको देखाउनुपर्छ।
विज्ञप्ति निकाल्यो। राष्ट्रपा अझ जिम्मेवार भएर एक कदम अगाडि बढेर
र उनीहरूले के पनि भन्नुपर्छ भने यदि उनीहरूको आफ्नै कार्यकर्ता छ कि छैन त्यो पनि भन्नु सक्नु पऱ्यो। यदि कार्यकर्ता छन् र भनेपछि भने उनीहरूले वार्निङ गर्नु पऱ्यो, यो गर्नुपर्छ।
निर्मम कारबाही
र छैन भने पनि तीलाई के ओरिएन्टेसन गर्ने, तिमीहरू वरिपरि छ भने यस्तो अराजक गर्ने मान्छेलाई छेक्नुपर्छ है, त्यहाँ पनि त दायित्व छ,
हो। होइन, रवि लामिछानेको नाम लिएर, घन्टीको नाम लिएर, पार्टीको नाम लिएर त्यहाँ कुनै गतिविधि भइरहेछ भने त्यहाँ भएको पार्टीको मेम्बर त जिम्मेवार हुनु पर्यो नि सर, छेकिदिनु पर्ने हो।
त्यहाँ छेक्नु किन संस्कार हो, उसले हुनुपर्छ नि, उसले छेकिदिनुपर्छ। किन त्यो त प्रजातन्त्र भनेको त हाम्रो पनि त जिम्मेवारी, सबैको जिम्मेवारी। प्रजातन्त्र भनेको त जे पाए त्यही गरेर भने नि, गलत काम गरेको छ भने छेक्नु पाउने, छेकिदिनुपर्छ, राम्रो काम गरेर चाहिँ उत्साहित गर्नुपर्छ, यो हो नि त। त्यो संस्कार चाहिँ पार्टीमा हुनुपर्छ। त्यसैले यसलाई अब केवल एउटा घटनाक्रम दिनेश त्रिपाठीलाई गरेको हुनाले उहाँलाई मात्रै यो कारबाही ध्यान दियोस् भन्ने होइन, यो कारबाही गरेर र यो कारबाही अगाडि बढेपछि एउटा शिक्षा पनि दिने।
यो सबैका लागि हो।
हेर है बाबु, कानुनको लागि कसैले पनि हात लिनु हुँदैन, आवेगमा आएर केही गलत काम नगर, यो गरे तिमी पर्छौ, यी गऱ्यो भने भनेर भोलिका दिनमा अरू ठाउँमा यस्तो घटना नघटोस् भन्ने कुरा एउटा चाहिँ शिक्षा दिने पनि अवसर हो यसलाई। यो मान्छेलाई कारबाही गर्ने, भोलि त यस्ता बहसहरू ठाउँमा होला, भोलि चाहिँ वाद विवाद होला, त्यो गर्दाखेरि आवेशमा आएर आँखा चिम्लेर जे पनि गर्न ठिक पाइन्छ भन्ने होइन है भन्ने कुरा चाहिँ त्यो चाहिँ सर्वसाधारणलाई पनि जानकारी होस्।
रवि लामिछानेकै विषयमा हामीले कुरा गर्ने भने अझै 3वटा जिल्लाका मुद्दा त्यसै छन्।